जब हामीलाई कसैको बर्थडेमा यानि कि कसैको जन्मदिनमा निमन्त्रणा गरिन्छ तब हामी खाली हात जाँदैनौँ, केही न केही उपहार हामी लिएर जान्छौँ। त्यसरी नै ख्रिस्ट येशूको जन्मदिनमा पनि तपाईँ र मैले उपहार दिनुपर्छ र तपाईँ र मैले दिनुपर्ने र दिन सकिने पाँचवटा उपहारहरू म यहाँहरूलाई बताउन गइराखेको छु। सबैभन्दा पहिलो उपहार तपाईँ र मैले विश्वासको उपहार दिनुपर्छ, जुन विश्वासको उपहार गोठालाहरूले ख्रिस्ट येशूको जन्मदिनमा दिए। गोठाला ती मानिसहरू जो साधारण मानिसहरू थिए, जो नम्र स्वभावका थिए, जसको हृदयहरू पवित्र थिए, जसका हृदयहरू शुद्ध थिए। ख्रिस्ट येशूको जन्मको सबैभन्दा पहिलो सूचना, ख्रिस्ट येशूको जन्मको सबैभन्दा पहिलो जानकारी गोठालाहरूले पाए र उनीहरूले त्यो सूचना स्वर्गदूतबाट पाउने बित्तिकै त्यस सूचनामाथि उनीहरूले विश्वास गरे। आज त्यो विश्वासको उपहार तपाईँ र मैले पनि दिनु आवश्यक छ। त्यसपछि दोस्रो तपाईँ र मैले दिनुपर्ने उपहार चाहिँ समयको उपहार हो। पूर्वमा जब ख्रिस्ट येशूको जन्मको तारा देखा पर्यो तब पूर्वका ज्योतिषीहरू यानि कि वाइजम्यानहरू त्यहाँबाट यरूशलेम आए र यरूशलेम आएर तिनीहरूले ख्रिस्ट येशूको खोजतलास गर्न थाले र उनीहरू तारालाई पछ्याउँदै पछ्याउँदै बेथलेमसम्म, ख्रिस्ट येशू जन्मेको ठाउँसम्म उनीहरू पुगे। त्यो चाहिँ उनीहरूले ख्रिस्ट येशूलाई दिएको समयको उपहार थियो। आज तपाईँ र मैले पनि समयको उपहार ख्रिस्ट येशूलाई दिनु आवश्यक छ। र अर्को तेस्रो उपहार तपाईँ र मैले दिनुपर्ने चाहिँ आनन्दको उपहार हो। जब तारा ख्रिस्ट येशू जन्मेको ठाउँमा टक्क अडियो अनि त्यतिखेर ती वाइजम्यानहरू, ती ज्योतिषीहरू एकदमै हर्षले आनन्दित भए र त्यो आनन्दको उपहार उनीहरूले ख्रिस्ट येशूलाई दिए। आज तपाईँ र मैले पनि आनन्दको उपहार हाम्रो परमेश्वरलाई, हाम्रो ख्रिस्ट येशूलाई दिनु आवश्यक छ। र चौथो उपहार चाहिँ आज्ञाकारिताको उपहार हो। जब गोठालाहरूले ख्रिस्ट येशूको सन्देश स्वर्गदूतबाट पाए, तिनीहरू त्यहाँ रहन सकेन। उनीहरू एक आपसमा आतुरीसँग ख्रिस्ट येशूलाई भेट्नको निम्ति त्यहाँबाट गइहाले, जुन आज्ञा स्वर्गदूतले तिनीहरूलाई दिएको थियो। आज तपाईँ र मैले पनि आज्ञाकारिताको उपहार ख्रिस्ट येशूलाई दिनु आवश्यक छ। र पाँचौँ उपहार तपाईँ र मैले आराधनाको उपहार दिनु आवश्यक छ, जुन आराधनाको उपहार वाइजम्यानहरूले, ज्योतिषीहरूले ख्रिस्ट येशूलाई दिए। जब तिनीहरूले ख्रिस्ट येशूलाई घरभित्र डुँडमा सुताइराखेको भेटाए, तब तिनीहरूले आफ्नो कन्तुर खोलेर आफूसँग भएका ती बहुमूल्य चिजहरू, सुन, सुगन्धित धूप र मुर्राका भेटीहरू ख्रिस्ट येशूलाई चढाए। आज तपाईँ र मैले पनि आराधनाको उपहार परमेश्वरलाई, ख्रिस्ट येशूलाई दिनु आवश्यक छ। हामीसँग ती बहुमूल्य चिजहरू छैनन्, हामीसँग ती बहुमूल्य सामानहरू छैनन्, तर आज तपाईँ र मैले हाम्रो जीवन आराधनाको रूपमा ख्रिस्ट येशूलाई दिनुपर्छ र दिन सक्छौँ।